tvnepali.com।
यता पनि हँस हजुर उता पनि हँस, जतासुकै गए पनि पाइएन जस। यता पनि हँस हजुर उता पनि हँस, जतासुकै गए पनि पाइएन जस। लाग्यो हामीलाई लौ खस खस, लाग्यो हामीलाई लौ खस खस। बरपिपलको चौतारी नाउ मेरो औतारी, बरपिपलको चौतारी नाउ मेरो औतारी। औतारीले सबैलाई हँसाउने रुवाउने, कहिले फेरि औतारीले खुसी पनि बनाउने। लाग्यो हामीलाई लौ खस खस, लाग्यो हामीलाई लौ खस खस, ए लाग्यो हामीलाई लौ खस खस।
खस खस।
अलि बिस्तारै आइज बुढी, खुट्टो बिरामी छ भन्छ, फेरि लडिएला। अलि बिस्तारै। अब हेर बुढी, अब हामी मुना र मदनको जस्तो उदाहरणीय जोडी बन्नु पर्यो क्या बुढी।
एकछिन त भन्छौ नि, कुन बेला रडाको निकाल्छौ पत्तै हुँदैन।
होइन त्यसो नभन्न बुढी, अब त मेरो आँखा खुलिसक्यो के।
किन पहिला चाहिँ तिम्रो आँखा बन्द थियो र? या
के भयो फेरि?
छ्या, यो बुढा पनि लाजै लाग्ने हेर्छन् भाइ, बुढेसकाल लाग्दा पनि के भएको होला?
ज्यान पो बुढो भयो त, मन त अझै 16 वर्षको लक्क जवानको उमेर छ नि।
या कस्तो गाह्रो भइसक्यो।
गाह्रो भयो, उ त्यहाँ कतै गएर बसौँ ल, बिस्तारो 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 आउला, बिस्तारो ल, यहीँ बसौँ एकछिन, ल यहीँ बसौँ, बिस्तारो बस ल।
बुढा अब उटपाटाङ काम गरेर नहिँड है, गाउँभरिका मान्छेले औतारी बुढो फटा भनेर भन्छन्।
हेर बुढी, अबदेखि खराब काम कहिल्यै गर्दिनँ, त ढुक्क भएर बस।
होइन औतारी, कता गएर आएको?
कता हुनु चमेली नानी, ती तल मेडिकलसम्म पुगिरहेको, रातभरि खुट्टा दुख्यो भनेर कर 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 गरेर हैरान बनायो तिम्रो दिदीले। अनि मेडिकलसम्म पुऱ्याएर ल्याएर एकछिन थके मारौँ कि भनेर बसेको है चमेली नानी।
अनि के भएको, निको हुन्छ अरे त?
अलि कम भएको छ, डाक्टरले औषधि दिएका छन्, बिस्तारै निको भइहाल्छ।
ए ल ल औतारी, म पनि तल बेसीसम्म जाउँ कि भनेर लागेको, जान्छु है।
हस्। देश साह्रै सङ्कटमा पऱ्यो बुढी, यस्तो महामारीको बेला छ, 2 रुपियाँ कसैले पत्याउनन्। अब यसो केही सानोतिनो व्यवसाय भए नि गर्नु पऱ्यो बुढी।
हुन्छ बुढा, ऋण खोजेर भए पनि यो काम चाहिँ गर्नै पर्छ।
दुई चारवटा पाठापाठी लिएर आएर बाख्रा पालन गरेर सुरुवात गर्नु पऱ्यो क्या बुढी।
हुन्छ नि त।
नमस्ते हजुर,
नमस्ते। होइन नयाँ नयाँ देख्छु, होइन कहाँदेखि आउनुभयो बाबु?
म अमेरिकाबाट आएको।
आम्मैनी, अमेरिकाबाट पो आयो भन्छ। यसलाई धर्मपुत्र बनाएर पाल्न पाए मेरो भाग्य नै चम्किन्थ्यो होला।
होइन है बुढा, के ट्वाल्ल परेर बसेको?
नयाँ मान्छे कसलाई खोज्नु भएको होला भनेर यसो सोचेको नि। होइन बाबु, कसलाई खोज्यौ कुनी?
म चाहिँ औतारी भन्ने मान्छे खोज्न आएको के, अब यही गाउँमा छ भन्छन्।
होइन बाबु, तपाईँको को पर्छ र औतारी?
औतारी मेरो भगवान हो, भगवान। अझ भन्नुपर्दा ऊ त मेरो सृष्टिकर्ता हो।
होइन ए बाबु, औतारी भन्ने त मै हो।
हो, औतारी भन्ने उहाँ नै हो।
ओहो, ढुङ्गा खोज्दाखेरि देउतै मिल्यो नि। ढोक गरे पिताजी, म तपाईँको छोरो काइते। चिन्नु भएन मलाई? अब के चिन्नु बुढाले, अब बालुवामा फुल पारे त फ्याट छोडेर भागिहाले।
ए के सुन्नु पर्यो नि, यी बुढाले त मलाई भसक्क पारिहाले नि।
ए भसकै पो पारे? यी बुढाको कामै यस्तो, भेट्यो कि भसक्क पारिहाल्छन्। उता ममलाई भसक्क पारेर इ अहिले मैले यसरी दुःख पाएँ। अनि रुन्ची म्याडम चाहिँ को हो नि?
के को म्याडम नि, यो त मेरो बुढी हो।
ए अन्टी म्याडम पो। बुढा पनि श्रीमती पार्न चाहिँ सक्ने रहेछन्।
यिनको नियतमा त पहिल्यै शङ्का थियो मलाई, यिनलाई त म मारिदिन्छु।
होइन ए बुढी, मेरो पहिला कुरा सुन्न। होइन यो के भइरहेछ?
तिमीलाई नै थाहा होला नि के भइरहेछ भन्ने।
होइन ए केटा, तिमी होसमा त छौ?
होसमा छौ रे, म मात्र आएको छु र तिमी चाहिँ होसमा छौ। यदि म पनि आएको भए यति बेला तिमी चाहिँ बेहोस हुन्थ्यौ, सके एम्बुलेन्सै बोलाउनु पर्थ्यो होला।
बुढा एउटा सन्तान जन्माउन भन्दाखेरि 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्ने, सन्तान जन्माएर के काम भन्ने। ए तिम्रो करतुत यस्तो पो रहेछ।
नजन्माउँदा त यो गति, झन् जन्माएको भएदेखि के हुन्थ्यो हालत? हे भगवान, तिमीले के गर्यौ यस्तो? यो
भगवान्ले त के गर्नु, जे गर्नु तिमीले गर्यौ। गल्ती आफू गर्ने अनि हे भगवान भन्दै भगवान्लाई जिम्मा लाउनु खोज्ने।
के के नहोला भनेर यिनको पछि लागेर आए, आखिर चौटा खान गएको बुढी झोलमा डुबेर मऱ्यो भने जस्तै भइहाल्यो नि।
चौटा खाँदा झोल पनि मिसेर आउँछ भन्ने कुरो बुझ्नुपर्छ क्या बुढी तैँले।
अझ भरि बोल्छौ। हेर बाबु, तिमी पनि सत्य के हो छर्लङ्ग बोल्ने गर, होइन भने मान्छेको घर बाँड्ने काम नगर।
घर भान्ने काम नगर रे। लोग्ने मान्छेहरूले चाहिँ आइमी मान्छेहरूलाई बोलेकै भरमा शङ्का गरेर डिभोर्स माग्छन्, अनि त्यही लोग्ने मान्छेले गल्ती गर्दा चाहिँ यत्रो ज्यानै अगाडि प्रमाण छ, अझै सत्य के हो भन्नु पर्यो रे। होइन, यो आइमी मान्छेहरूको बुद्धि चाहिँ पछाडि घुचुकमा हुन्छ भन्ने कुरा सत्य हो क्या हो?
तिमी बाह्र सत्तर कुरा नगर, तिमी खुरुक्क आफ्नो बाटो लगाइहाल त।
बाटो देखाउनु नि त लागिहाल्छु नि। साँच्चै पिताजी, हाम्रो घर चाहिँ कता रे? बाटो लाग्नु पर्यो।
ऊ त्यहीँ हो तेरो घर, ऊ त्यहीँ हो।
यो घर खोइ खोइ घर, यो यस्तो नि यो घर हुन्छ यो। अनि यो छानो चाहिँ के, यो आकाश छानो, अनि त्यो के अरे खाट खोइ सुत्नलाई, अनि त्यो खोइ त्यो सुत्नलाई खाट खोइ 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 खाट
खाट होइन, मसान घाट हो यो, मसान घाट।
मसान घाट रे। अनि यत्रो लक्का जवान छोरा आउँछ भने थाहा पाउँदा पाउँदै अनि जिउँदै मसान घाटमा चाहिँ किन आएको त नि?
होइन ए बुढा, यसले त अति गर्न थाल्यो, कि यसलाई लखेट, होइन भने म तिमीलाई नै छाडिदिन्छु।
यति जब सानो कुरामा मलाई छोड्ने कुरा नगर बुढी, म यति कुरा त म मिलाइहाल्छु नि। ए बाबु एकछिन यता आऊ त, एकछिन यता आऊ त,
खस खस।
यता सुन त, तिमीले रणाको चाहिँ किन मचाएको?
मैले रडाको मचाएको रे। अहिले पिताश्री नआउन प्याट दिन्छु। अनि
अब जे भयो भयो, छोडिदेऊ। बरु तिमी मलाई एउटा सानो सहयोग चाहिँ गरिदेऊ न।
सहयोग कस्तो सहयोग?
तिमी धर्मपुत्र बस्नलाई बाउ खोज्दै हिँडेको, तपाईँहरू राम्रो लागेर मैले यस्तो गरेको, मलाई माफ गरिदिनुहोस् अन्टी भनेर त्यति भनिदेऊ न बाबु।
तिमी धर्म सके बुढाले के धर्मपुत्र पाल्छौ? घर त रड्डे कुरो नगर, फेरि प्याट दिन्छु नि म त।
खालि हात मात्रै छोड्ने कुरा चाहिँ नगर, यो हातलाई चाहिँ अलिकति यस्तो गरेर राख न बाबु। हुन्न, त्यति गरिदेऊ न, त्यति गरिदिँदा त भइगयो नि। यस्तो नभन न बाबु, त्यति बोलिदेऊ न, बरु तिमीले जे भने पनि म मान्न तयार छु के।
बल्ल चाहिँ बुढा लाइनमा आए जस्तो छ। ल ठिक छ, म भनिदिन्छु, ल जाउँ।
वास्तवमा यी भाइ धर्मपुत्र बस्न हिँडेर छन्, हामी दुईजनालाई साह्रै मन पराएछन्, हामीसँगै बस्ने इच्छा गरे भाइले। दुई चारजना गाउँका मान्छे जम्मा गरेर दुई चारजना मान्छेले हुन्छ राख्दा हुन्छ भन्यो भने सँगै बसौँला नि। अब कुरो मिल्यो, ल बुढी घर जाउँ।
अब यस्तालाई धर्मपुत्र राख्न पर्या छैन।
ए बुढी जे भए पनि म मिलाउला क्या, अहिले घर जाउँ न, उठ उठ घर जाउँ।
ए अब फेरि घर भाग्न लाग्या?
होइन, गाउँतिर भलादमी खोजेर हे छोड्दै सबै म मिलाइहाल्छु नि।
अनि मैले जे भन्छु त्यो त हुन्छ नि।
तिमीले भनेको कुरा पुरा हुन्छ, कामले देखा जाएगा। ए बुढी अहिले जाउँ, उठ उठ,
के अरे
तिम्रो काम पक्का हुन्छ है।
कामले देखा जाएका अरे। बुढाले खतरा इङ्ग्लिस दियो नि।
ए बाउ, त्यो गाउँलेसँग चाहिँ कुरा नगर है।
होइन, यो मान्छे को रहेछ? यताउता छटपटाइरहेको छ, कुनै विपदमा पर्यो कि? नयाँ नयाँ देख्छु। ए भाइ, मैले अघि नैदेखि तिमीलाई हेरिरहेको छु, को हौ तिमी? कहिले यता कहिले उता गरिरहेछौ, कसैलाई खोज्या हौ कि?
फेरि यो गाउँको कुन चाहिँ नमुना हो?
यो गाउँको नमुना कुन हो कुन? हाम्रो गाउँमा त नमुना भन्ने केटी छैन, फेरि यो नमुना भन्ने को रहेछ?
नमुना भन्ने केटी कुन परिचय होइन, यो गाउँको नमुना चाहिँ तिमी हौ।
म रे? किन तिमीले भनेको नमुना म जस्तै थिएँ र?
होइन किन तपाईँले मेरो गिद्दी हानेको के?
होइन है भाइ, मैले तिम्रो गिदी हाने रे। के कुरा गरेको यस्तो? गिदी त टाउकोमा हुन्छ होइन र? गिदी हाने रे? गिदी हान्न त कि यसरी कन्ट्याक्टमा यसरी हान्नुपर्छ, कि पछाडि घुचुकमा यसरी हान्नुपर्छ, कि निधारमा यसरी हान्नुपर्छ। चार हात पर बसेर गिदी हाने रे।
आन्टी म्याडम तपाईँ धेरै क्याउ क्याउ नगर्नु ल।
अन्टी रे? होइन है तोरी लाउरे, तैँले मलाई अन्टी भन्न कसरी सकिस्? यति राम्री कलकलाउँदो जवानी भए कि मलाई अन्टी भन्ने रे?
मकै लाउरे भन्नु, बरु फापर लाउरे भन्नु, यो तोरी लाउरे चाहिँ नभन्नु ल, किनकि आजकल बजारमा तोरीको भाउ छैन के।
त कुन भाउ भएको मान्छे होस् र सडेको।
सडेको होइन पढेको भन्नुहोस् न, म धेरै पढेको मान्छे हो। कि इङ्ग्लिसमा सम्झाइदिउ?
सुन्नु छैन मलाई तेरो ठुटै इङ्ग्लिस इङ्ग्लिस। आफू स्वर्गबाट झरेकी अप्सरा जस्तो छु, खुब कति न अन्टी रे।
भो धेरै फुर्ती लाउनु पर्दैन के सबै राम्रीहरू स्वर्गबाट झरेका हुन्छन् र? मान्छे स्वर्गबाट झर्ने भइदिया भए बिहे किन गर्नु पर्यो? मान्छे कहाँबाट झर्छ हामीलाई थाहा छैन।
झन् नयाँ मान्छे कुनै अप्ठ्यारोमा पर्यो कि भनेर सोधेको, उल्टै ठुला ठुला कुरा पो गर्दो रहेछ।
होइन यो चौतारी गाउँमा औतारी मात्र हो कि खतम मान्छे भनेको त औतारीको दौतारीहरू पनि खतम रहेछन् बा।
होइन यार, यो लकडाउनले पनि गर्नु गर्यो यार।
के गरेछ र यार, गाउँमा आइया छ, बसिया छ, खाइया छ, टेन्सनै छैन नि।
कस्तो कुरा गर्छन् यिनीहरू, टेन्सन छैन भन्छन्। सोच्दा सोच्दा यहाँ डिप्रेसन हुन लागिसक्यो।
यस्तै ताल हो भने यो कोरोनाको भ्याक्सिन त होइन, डिप्रेसनको औषधि बनाउनले चाहिँ यो विश्वलाई गाह्रो होला हौ।
हुन त हो यार, दिन रात सुसाइड बढिरहेको।
त्यही त, यही कारणले गर्दाखेरि मान्छेहरू धेरै नै डिप्रेसनमा पुगेर यस्तो धेरै एक्सिडेन्ट बढेको हो कि जस्तो नि लाग्छ।
अनि त दिनभरि दुःख गरेर छाक टार्नेहरूको हालत कस्तो भयो होला सम्झी त। अनि त्यसपछि सुसाइडको विकल्प खै त?
आफ्नो छोराछोरी भोकै तडपेको हेर्नुभन्दा त मृत्यु नै रोज्नु बेस हो नि। तर एउटा कुरा, सरकारले पनि काम त गर्नु भनेको छ नि त।
भनेर के गर्नु झिटी, सबैको रोजगार घर घरमै छ भन्ने छैन।
अब हुने खानेहरू त आफ्नो साधन हुन्छ भनेको ठाउँमा पुग्न सक्छन्। हामी जस्तो दैनिक मजदुर गर्नेहरूसँग न साधन हुन्छ, कार्यस्थल पुग्न गाह्रो हुन्छ, कसरी काम गरेर खाने भन त केटाहरू?
त्यही त भने साथी हो, व्यापार गर्ने पनि कोही भक्तपुर बस्छन्, कोही कोटेश्वर बस्छन्, तर पसल चाहिँ न्यु रोडमा छ। ल भन त साथीहरू, तिनीहरू कसरी पुग्छन्?
त्यही त, यो त काम गरेर खाने वर्गहरूको लागि मात्रै मार्ने काम भयो नि सरकारको। जे छन् यहाँ ठुला ठुला मान्छेहरू, धनी धनी मान्छेहरूको लागि मात्रै छन्। हामी जस्तो गरिब निमुखाहरूको लागि यहाँ केही पनि छैन, केही पनि हुँदैन पनि।
साँच्चै गहिरिएर सोच्ने हो भने हामी जस्तो गरिब दीन दुखीको मर्म कसले बुझिदिने र?
अब बुझ्न त बुझ्या छ नि, भाषण पो सुन्या छैन। अब काम व्यवस्था गर्न पर्ने।
विदेशबाट महिना मरेर पैसा पठाएर आफ्नो घर परिवारलाई कोठामा राखेर उसको बालबच्चाको फीदेखि लिएर काराकुरुक जिम्मेवारी भोग्नेलाई कस्तो भइरहेको होला?
घरभाडा पछि दिउँला मिल्ला, पेटमा भोक लाग्छ पछि खाउँला भनेर मिलेन। घरमा बालबच्चा छन्, उनीहरूलाई भोकै राख्न पनि मिलेन। कि कसो साथीहरू?
घरबाट पनि सरकारले छुट गर्नुपर्छ। यता घरबेटी देख्न पाएको छैन, 3 कोसबाट भाडाले भन्न थाल्छन्।
छोड्दे, यस्तो कुरा सोची बस्यो भने पागल हुन्छ। बरु कतैतिर गएर बस्नु आनन्दले।
होइन तिमीलाई यो कुरा कोही गाउँलेसँग नगर्नु भने होइन तिमीलाई मैले?
अनि मैले कुन गाउँलेसँग गरेँ भने?
अनि यिनीहरू को हुन् त?
गाउँलेलाई पो नसुनाउनु भनेको थियो त, यिनीहरू त छिमेकी हो भन्थ्यो त, छिमेकीलाई पनि नसुनाउनु त भनेको थिएन त। अनि कुन गाउँले कुन छिमेकी त्यही नचिनी के ताल कुरा?
ल बुढा, आज सबैको अगाडि साँचो कुरा बोल तिमीले।
अब के साँचो कुरा बोल्नु भने? उहाँ मेरो पिताश्री, म उहाँको छोरा।
चिनजान नाता साइनो भइगयो, अब त आफ्नो बाटो जा।
जा रे, म त्यहाँ अंश लिन आएको, मेरो भागमा कति अंश पर्यो त्यो त मलाई चाहियो नि।
तेरो अंश कति पर्यो होइन, तेरो अंशमा औँस्या पर्यो, त्यो पनि स्याउ स्याउ, त्यो झर्यो, त्यो कुहियो, त्यो फतक्क भयो, त यहाँबाट गइहाल त।
होइन, तैँले म औतारीको छोरा हो भनेर त एउटैले प्रमाण गरेर हुन्छ?
त्यही त।
म बाउ खोज्न आएको हो, स्वास्नी खोज्न आएको होइन, टन्न जन्ती लिएर आउनलाई।
अब यसरी हुँदैन, केही त गर्नै पर्छ, सत्य कुरा पत्ता लगाउन पर्यो नि।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, ब्लड चेक गरौँ न, सत्य पत्ता लगिहाल्छ नि।
हो
हो, त्यसै हो।
सही हो।
ल त ल ल जाउँ, डिएनए हो कि सिएनए हो टेस्ट गरेर आउँ ल जाउँ।
मलाई त यो औतारी दाईमाथि शङ्का पो लागिरहेछ।
चुप लाग, जे भयो नि गाउँघरमा मिलाउनु पर्दैन, नत्र भने यसको जिन्दगी बर्बाद हुन सक्छ।
ल लिनुहोस् ब्लडको रिपोर्ट।
होइन ए बुढी, यो झोला कति म बोक्नु, अब तँ बोक्ला, साह्रै घाँडो बनायो।
होइन के हो यो? औतारीको लाल, काइतेको लाल, लालै लाल पो छ त यहाँ त।
लाल भनेको इङ्ग्लिसमा रातो हो के? अब औतारीको ब्लड ग्रुप पनि रातो, अब मेरो पनि रातो, अब मिलेन त ब्लड ग्रुप।
होइन काइते, तैँले इङ्ग्लिस चाहिँ कहाँबाट सिकेर है?
अब ऊ बेलामा यी औतारीले छोडेर आउँदा म चाहिँ नि पैसा कमाउन चाइना जान लागेको थिएँ। अब चाइना जाँदा हिँडेर जाँदा बाटोमा अमेरिका पर्दो रहेछ। अब खैरेले यहाँ बस्नु भाइ भन्यो, पढ्दा पढ्दाखेरि मैले जानेको अमेरिकन इङ्ग्लिस हो। ल ल अब मिल्दैन यो।
इङ्ग्लिस त खै मैले पनि पढेँ हो, यस्तो इङ्ग्लिस त कहिले पनि पढिनँ त मैले। यो अहिले त यो औतारी देखेर नि मलाई शङ्का लाग्न थाल्यो हो।
Rolling action.
होइन त्यसो नभन्न बुढी, अब त मेरो आँखा खुल्यो क्या।
किन पहिला चाहिँ तिम्रो आँखा बन्द थियो र? अया।
ल ल ल ल, फेरि फेरि खुट्टा दुखाइ, फेरि के भयो के भयो?
Rolling action.
अब म खराब काम कहिले हेत्तेरी।
Rolling action.
निको हुन्छ बिस्तारै, डाक्टरले औषधि दिएका छन्, बिस्तारै निको भइहाल्छ नि।
ए ल ल औतारी, म पनि यसो बेसीतिर जाउँ कि भनेर लागे, गएँ है।
हस् हस्।
मलाई फलो गरौँ। ओके। Rolling action.
देश साह्रै सङ्कटमा पऱ्यो बुढी, यस्तो महामारीको बेला छ, 2 रुपियाँ कसैले पत्याउनन्। अब यसो केही सानोतिनो व्यवसाय भए नि गर्नु पऱ्यो बुढी।
हुन्छ बुढा, ऋण खोजेर भए पनि यो काम चाहिँ गर्नै पर्छ।
दुई चारवटा पाठापाठी लिएर आएर बाख्रा पालन गरेर सुरुवात गर्नु पऱ्यो क्या बुढी।
हुन्छ नि त।
नमस्ते हजुर। कहाँ हेरिया त के रा पापा। रोलिङ। ओहो, ढुङ्गा खोज्दा देउतै मिल्यो नि। ढोक गरे पिताजी। सर ढोक गर्दा चाहिँ टोपी खोल। रोलिङ। होइन यार, यो लकडाउनले पनि पर्यो।